Hello guys, welcome back to my channel everyone. Guys, तपाईहरुले आज अब यसो अब म कहाँ जाँदैछु र के गर्दैछु त क्याप्सनबाटै तपाईहरुले थाहा पाउनु भयो होला गाइस। सो आज चाहिँ म अलिकति फरक तरिकाले, किनभने बिहानै अब बिहानको टाइम नै कति बज्यो भने 7 बज्यो, निन्द्रामै उठेर हिँडिरहेको छु। सो कता भने तपाईँहरूले क्याप्सनबाट थाहा पाउनुभयो होला सायद। म चाहिँ मनी ट्रान्सफरमा अथवा मनीग्राममा फर्स्टमा हामी चाहिँ, म चाहिँ नभनौँ हामी होइन, म आज एक्लै छु। सो साथीहरू हुन्थ्यो अरू बेला। आज चाहिँ मेरो हल्का विशेष हल्का चाँडो नै नेपाल सेन्ड गर्नुपर्ने पैसा। सो म चाहिँ बिहानको 7 बजे अनि यसरी टक्क चेक लिँदै, हाम्रो चेकमा आउँछ। सो चेक, यो चाहिँ चेक चाहिँ नेपालको जस्तै हुन्छ। सो यो चाहिँ गएर ब्याङ्कमा साटेर, ब्याङ्क अफ साइप्रसमा साटेर अनि त्यहाँबाट फेरि मनी ट्रान्सफरमा यसो मनीग्राममा गएर अनि सेन्ड गर्नुपर्छ। सो गाइस, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला, लाइक सेयर र कमेन्ट गर्नुहोला। हाल चाहिँ यहाँ चाहिँ 7 बज्यो, साइप्रस हो कन्ट्री चाहिँ, म चाहिँ साइप्रसबाट हो। मर्निङको 7 बज्यो ठ्याक्कै एक्ज्याक्ट। अनि म चाहिँ यहाँबाट फेरि सर 10 मिनट हिँडेर गएर गाडी चढ्नुपर्छ 10 मिनट, अनि त्यसपछि ब्याङ्क जानुपर्छ, अनि त्यसपछि लगतै आउँछ के अरे ब्याङ्कबाट फेरि तल झरेर उता के अरे मनीग्राम झर्नुपर्छ 10 मिनट फेरि तल, अनि त्यसपछि आएर नेपाल पैसा पठाउने हो। सो गाइज, अहिलेलाई चाहिँ म हिँड्दैछु, अलिकति पर गएपछि तपाईँहरूलाई देखाउनेछु है। के मेरो बस चाहिँ अलिकति चाँडोको छ, टाइमिङ छैन। सो म अलिक नजिक पुगेपछि तपाईँहरूलाई फेरि पनि कन्टिन्यू दिनेछु। अहिलेलाई चाहिँ अब ब्रेक है। ल गाइस, चाहिँ फेरि पनि म चाहिँ यहाँ बिचको साइडैबाट चाहिँ बस चढ्नुपर्ने हो र बस चाहिँ 7:20 को छ भने यहाँ 7 बजेर 11 मिनट गइसक्यो। सो मलाई चाहिँ हल्का ढिलो भयो। सो म अलिकति रनिङमा छु गाइस होइन। म चाहिँ यो अस्ति देखाएको, अस्ति मार्केट भएको ठाउँकै हो यो। हेर्नुहोस्, त्यही मार्केटको हो, अस्तिको मार्केट लागेको छेउको रेस्टुरेन्टको छेउबाटै गाडी लाग्छ। म चाहिँ हिँड्दैछु, तैपनि यहाँ चाहिँ सुनसान छ। मर्निङको भर्खर 7 बजेको टाइमिङ। हेर्नुहोस्, रातभरि यहाँ जात्रा जस्तो हुने ठाउँमा सुनसान छ मर्निङको टाइममा, बिहान बिहान 7 बजे। यही हो म काम गर्ने ठाउँ चाहिँ यो अगाडिको। तैपनि म चाहिँ आज अलि विशेषै थियो र इम्पोर्टेन्ट नै थियो र सो त्यही भएर चाहिँ यसरी बिहान बिहान हिँडेको होइन भने म पनि 10 बजेसम्म चाहिँ अब सुत्थ्यो। अनि फेरि 10 बजीसम्म सुत्थ्यो भन्दाखेरि तपाईँहरू अचम्म लाग्ला हो, के भन्छ अल्छी रहेछ भन्छ होला होइन। त्यस्तो अल्छी चाहिँ नसोच्नु होइन। त्यस्तो म नि 10 बजेसम्म त सुत्थ्यो, सुत्नु त सुत्थ्यो भनेर त भने होइन, र के थियो भने 10 बजेसम्म सुत्नुको कारण चाहिँ बेलुका चाहिँ हामी मिनिमम 12 बजीसम्म काम गर्छौँ। अनि 12 बजेपछि काम गरेपछि 11:30 12देखि काम गरेर म्याक्सिमम् 1 बजे चाहिँ हामी घर पुगिसकेका हुन्छौँ। कुनै बेला अब पुगेर अलिकति फ्रेस हुन भ्याउँदैन, अब नुहाउन यताउति गर्न भ्याउँदैन। म्याक्सिमम् चाहिँ 1:30मा चाहिँ फिक्स अभियसली हामी सुतेको हुन्छ। अनि 2 बजीतिर निदाउँदा अब त्यो त हो नि, 10 बजी त ठ्याक्कै 8 घन्टा त सुत्नु पऱ्यो। सो त्यस्तै हो। र यसै गरी अब यहाँबाट चाहिँ म चाहिँ हिँड्दैछु, गाडी भेटिन्छ कि भेटिन्न गाइस। सो म आधी बाटोमै गाडी रोकाएर चढ्न पनि सकिन्छ। म यहाँबाट स्ट्रेट गयो भने चाहिँ मैले भेट्न सक्छ गाडी, किनकि माथि पनि रोकिन्छ। अनि यताबाट यो पल्लो कुनाबाट चाहिँ ऊ लाग्छ, के अरे गाडी लाग्छ। त्यो पल्लो कुनाबाट चाहिँ स्टेसन छ भने अब यहाँबाट चाहिँ स्ट्रेट गएर त्यो निस्किने ठाउँ हुन्छ। यो भित्र चाहिँ बस पार्क हो यहाँको। यता पार्किङ सानो गाडीको हार्बोर्ड बस पार्क हो, दामी छ साइप्रसको बस पार्क है गाइस। चाहिँ। अनि यहाँबाट चाहिँ त्यो पर चाहिँ बस पार्क हुन्छ। पार्कमा चाहिँ म्याक्स टु म्याक्स 2 मिनट 3 मिनटभन्दा उनीहरू पार्क हान्न पाउँदैन। सो अब यसो हेर्दाखेरि पार्किङ नै गर्ने हो भने चाहिँ यहाँ तल ब्याकमा आउनुपर्छ। सो यहाँको चाहिँ एकदम व्यवस्थित हुन्छ। नेपालको जस्तो अब धेरै सयौँवटा गाडीहरू रोकेर ब्लक गरेर राख्न नि पाइन्न यिनीहरूले। टाइम टु टाइम पुग्नुपर्छ हामी पनि। अब मसँग 2 मिनट छ, लगभग 2 मिनट सानसानमा त्यहाँ पर पुग्नुपर्छ। त्यो पर पुग्नुपर्छ। यदि पुगेन भने म यही लाइनमा पनि गाडी रोकिन्छ। बस पार्क हो एरिया। सो पार्कभित्रलाई चाहिँ यहाँसम्मलाई चाहिँ रोकिन्छ। सो गाइज गाडी चाहिँ आइसकेको रहेछ। अब लगभग यहाँ अगाडि स्टेसनमा होल्ड गरिरहेको रहेछ। सो अब त्यति अथोरिटी हुन्न। म गाडी चढ्दाखेरि चाहिँ गाडीभित्रको हल्का कति सकिन्छ हल्का भ्यूहरू देखाउने छु र त्योपछि लाग्छ यहाँबाट चाहिँ 2 रुपियाँ लाग्छ माथि जानलाई, के अरे हाम्रो उसमा त्यहाँ माथि जानलाई। अनि त्यो सो पैसा चाहिँ रेडी गर्नुपर्छ। सो म चाहिँ भाडा रेडी गर्दैछु। अब 1 मिनटपछि गाडी खुलिन्छ र 1-2 रुपियाँ सिक्का हालेर जाने हो। ल सबैजनालाई एकछिन होल्ड गर्नु होला है, अनि म देखाउने छु। ल गाइस, म चाहिँ बसभित्र छु। सो 1-2 रुपियाँको टिकट काटेर माथितिर जाँदैछु। अब यो बसमा चाहिँ त्यति साह्रो, बसमा चाहिँ खाली खाली छ। बिहानको टाइम बस पनि टाइम टु टाइम हिँड्नुपर्छ र हामी पनि ढिला भयो भने हिँड्न पाइँदैन। सो अब अघि भनिहालेँ, अब यहाँको सिस्टम त्यस्तो हुन्छ। यहाँ जम्मा 2जना मान्छे छ, ड्राइभर चाहिँ 3जना छ, एकजना एक्स्ट्रा अगाडि हुनुहुन्छ र म छु र हिँडिरहेको छ। बस चाहिँ सलल आएर, तर बसमा त्यति बोल्न र भिडियो गर्न अथोरिटी हुन्न। सो गाइज, मैले अहिले यहाँबाट माथि देखाउन सकिनँ, बाँकी म तपाईँहरूलाई माथि बसबाट ओर्लेपछि फेरि देखाउने छु, फेरि आउनेछु। गाइज, 10 मिनटको गाडीको यात्रापछि चाहिँ यो ट्याक्क मार्केटमा आइपुग्यो। मार्केट भन्नाले यो ब्याङ्कको स्टेसन चाहिँ साइप्रस पापोस मार्केट भन्छ, त्यो ठाउँमा आइपुग्यो। सो अब चाहिँ म ओर्लिँदैछु गाइज, केही समय वेट गर्नु है। ल गाइज, 10 मिनट 15 मिनटको यात्रापछि फेरि म यहाँ चढ्यो, बस चढेर आएको, 2 रुपियाँ टिकट काटेर। सो अब म जाँदैछु। यस्तो घाम छ, 7 बजे, गाह्रो छ। 7 बजे नै यस्तो दह्रो घाम हुन्छ। म चाहिँ जाँदैछु ब्याङ्कतर्फ चेक लिएर साट्नलाई। फर्स्टमा चाहिँ म साट्नुपर्छ चेक। सो अब यहाँबाट 5 मिनट जति हिँड्दै जानुपर्छ। सो त्योपछि ब्याङ्क पुग्छ। र अब हिँड्दैछु। अबको केही समयपछि ब्याङ्क आउँछ र ब्याङ्कमा छिर्छु म। र ब्याङ्कमा छिर्दा पनि ब्याङ्क पनि त्यस्तै हुन्छ। यो सरकारी ब्याङ्क हो। अब सो लाइन बस्नुपर्छ, दब्बै बस्नुपर्छ नेपाल जस्तै, किनकि यो चाहिँ स्यालेरी टाइम हो। यहाँको स्यालेरी टाइम भन्छ 1 तारिक, अब 2 तारिक परेको बेलामा त लास्टै लोत्तो लाइन बस्नुपर्छ। सो अब यहाँतिर सब खाली खाली बिहानको टाइममै हुन्छ। अनि यहाँ चाहिँ अब नेपालको जस्तो दिउँसो काम हुने होइन, सरकारी काम चाहिँ मर्निङमा हुन्छ। अब 2 बजे नै बन्द हुन्छ, बिहान 8 बजेबाट। सो अब चाहिँ म ब्याङ्कमा आइपुग्यो लगभग। ल गाइस, म चाहिँ यहाँ ब्याङ्कमा ठ्याक्कै आइपुगिसक्यो। यही हो ब्याङ्क। अब यो यति अग्लो छ ब्याङ्क चाहिँ, हाइटी हुन्छ यहाँ चाहिँ। अब यही हो ब्याङ्क चाहिँ। तैपनि अब चाहिँ मैले चाहिँ यहाँ कति भने 15 मिनट कुर्नुपर्ने भयो। सो म चाहिँ यहाँ बाहिर बसिरहेको छु र ब्याङ्कको काम सकिसकेपछि तपाईँहरूलाई फेरि पनि म उता ब्याङ्कमा चाहिँ भित्र चाहिँ उ गर्न मिल्दैन, भिडियोहरू अथोरिटी हुँदैन। सो तपाईँहरू सम्पूर्णलाई सबैलाई म ब्याङ्कबाट निस्किसकेपछि मात्रै, सो काम सकिसकेपछि मात्रै देखाउने छु। सो गाइज वेट है केही समय। ल है गाइज, फेरि पनि अब चाहिँ ब्याङ्कको काम सकियो। अब ब्याङ्कको काम सकिसकेपछि चाहिँ अब म चाहिँ यहाँ तल फेरि अब पैसा पठाउने ठाउँ हिँड्दैछु। सो गाइज, अब पैसा त पठाउनु पर्यो, नेपाल पठाउने पैसा यही हो यी। सो अब नेपालमा पैसा पठाउनु पर्यो। सो त्यसकै लागि नै बिहानदेखि भौतारे हो। र अब चाहिँ यो पैसा चाहिँ पठाउने ठाउँ आयो। सो अब चाहिँ म यहाँबाट पैसा हाल्छु र अनि त्यसपछि फेरि काममा जानुपर्छ 2 बजेबाट गएर फेरि 1-2 घन्टा सुतिन्छ अनि उठेर ड्युटी गइन्छ। आज खासमा यस्तो हुन्छ। सो गाइस, अहिले चाहिँ म यहाँ पैसा पठाउने ठाउँमा पस्दैछु। सो एकछिन ब्याक है। ल गाइस है, तपाईँहरूलाई welcome छ। फेरि पनि मैले चाहिँ अब यहाँबाट पैसा चाहिँ सेन्ड गरेँ, भर्खरै सेन्ड गरेर निस्केँ। त्यही त नि। अब आजकल चाहिँ के छ भने आजलाई चाहिँ अब मैले चाहिँ आज चाहिँ यो पटक चाहिँ धेरै धेरै चाँडो बिहानै उठेर अनि यस्तो टाइम नै एकदम मुडै एकदम उ भएको बेलामा पनि मर्निङमा आएर पैसा पठाएको है। किनकि अब आज चाहिँ त्यस्तै थियो, अलिकति मेरो पर्सनल उसमा फ्यामिलीमा हल्का अब अलिकति फास्ट चाहिँ पैसा पठाउनु पर्ने स्थिति थियो। सो मैले योपटक चाहिँ मेरो पर्सनल घरको कामको लागि पनि चाहिने थियो एउटा उसको लागि। सो मैले आज मर्निङमा आएर पठाएको। सो बिहान बिहान पनि भ्लग बिहानैको उसमा मर्निङमा भ्लग गर्दै आएर पठाएँ। त्यही हो गाइस, बाहिरको काम यस्तै हो, पैसा कमाइन्छ, हिजो हातमा पर्छ आज जान्छ, त्यही हो। पैसा यस्तै हो, आउँछ जान्छ आउँछ जान्छ बस्छ।
कहिले पनि पुग्दैन, कहिले पनि सक्दैन पनि, त्यही हो, त्यस्तै रहेछ। अब यस्तै होस्, कहिले नसक्ने कहिले नपुग्ने पनि। अब त्यो महिनाभरिको त्यो अब ठ्याक्क भइरहेको हुन्छ, फेरि ठ्याक्क जान्छ आउँछ, त्यस्तै हो गाइस, जिन्दगी लाइफ त्यस्तै हो। सो मैले मेरो आफ्नो आफ्नो पर्सनल लाइफको र पर्सनल उसको डेली उसको ब्लगमा चाहिँ मैले डेली उसमा चाहिँ मेरो एक्सप्रेसन र मेरो सुनाएको हो। अब मैले आज यसरी गरेँ, यसरी निकालेँ, पैसा कमाएँ, यसरी उ गरेँ, अनि फेरि पठाएँ, त्यो चलिरहेछ, त्यस्तै हो। र तपाईँहरूलाई सबैजनालाई अब आजको भ्लग चाहिँ मैले अब धेरै लामो पनि भयो, अब कति ठाउँमा अब पुरै पनि देखाउन सकिनँ, र टाइम पनि धेरै लामो नै थियो आज। अब फेरि म यहाँ तल आइपुग्दैछु। अब म फेरि एउटा बस समाएर यहाँ अब 4 मिनट जति पछाडि अर्को बस आउँछ मेरो तल झर्ने। सो अब चाहिँ तपाईँहरूलाई भिडियो यति नै, यहाँसम्म नै। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला मलाई। यो विक अथवा यो मन्थ भनौँ, यो पिरियडमा चाहिँ अलिकति मेरो च्यानललाई हल्का ग्रो गर्नको लागि प्लस पोइन्ट चाहिने थियो। सो तपाईँहरूलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ, यदि नयाँ हुनुहुन्छ भने अब don't forget होइन for the subscribe guys होइन, if you have new don't forget है गाइस। अब त्यही हो, यति भन्दै ल सबैजनालाई thank you very very much everyone, and all the best, have a nice day and have a nice month also. आज चाहिँ अब सो स्टार्टिङ मन्थ भएर र काली मेरा यासस फ्रम साइप्रस। र सबैजनालाई bye, see you soon again है। Thank you very much.